प्रिय भाइ बहिनीहरू, हामी अहिले कक्षा 10 अनिवार्य गणित अन्तर्गत रहेका एसएलसी मोडल प्रश्न अन्तर्गत हामीले सुरुमा त किताबबाट नै सिक्नुहुन्छ। हामी के सिकिरहेका छौँ त किताबमा भन्दाखेरि हामी त्रिकाेणमिति हैन, ट्रिगोनोमेट्री, त्रिकाेणमिति नै हुने भए। यो मान पनि यस्तो लेखिदिएँ मैले, यस्तै देखाएँ मैले मान। ल चाहिँ किताब चाहिँ हेर्न पिण्डरी त्रिकाेणमितिको त्रिकाेणमिति साइन कस टेनको आधारमा हामीले त्यसको लम्बाइ अनि त्यसको लम्बाइ नै भन्नु विशेष गरी त्यसको उचाइहरू हामीले कसरी पत्ता लगाउँछौँ, उचाइ र दूरी भन्ने हुन्छ यसमा। यसो मुख्य आधार हामीले त सुरुमा के देखिन्छ भन्दाखेरि यस्तो एउटा कोण हुन्छ मानौँ, यो कोणलाई त्रिकाेणमिति अनुपातमा यो एउटा मानौँ, एउटा यो रुख मान्नु, यसलाई यहाँबाट गएर एउटा रुख हो, यो त जमिन भयो, यो भाग जमिनको भयो मानौँ। त्यो रुखको टुप्पोबाट जमिनसम्मको यो दूरी, अथवा हामी यस्तो के गर्छौँ भन्दा यसलाई भर्याङ बुझ्नु, यसलाई चाहिँ भर्याङ बुझ्नु, यसलाई चाहिँ भर्याङ बुझ्नु अथवा लिस्नु बुझ्नु। यहाँ माथि टुप्पो जाँदा हामी यस्तो खालको लिस्नु लगाउँछ नि त, यसको लम्बाइ कति हुँदा यो कति पर राख्दा यसको दूरी कत्रो भर्याङ चाहिला भन्ने हिसाबहरू चाहिँ यताबाट निकालिन्छ। त्यो अवस्थामा हामी यहाँ के गर्छौँ भन्दा सुरुमा यो लम्ब के हो, आधार के हो, कर्ण के हो। त्यसो भए यो कर्ण हामी कसलाई बोल्ने त भन्दाखेरि कर्ण जो यो जमिनसँग सिधा हुने रेखा, जमिनसँग जो सिधा हुने जो रेखा छ, जसको सिधा भन्नाले 90 डिग्री बनाउँछ, जुन दुईवटा रेखाले 90 डिग्री बनाउँछन् त्यो 90 डिग्री सिधा पर्ने रेखा के हो, यो कर्ण भनिन्छ त्यसलाई। अब अर्को कोण छ एउटा, यो कोणको आधारमा फेरि अर्को कोण राखिएको छ। यो कोण कस्तो त भन्दाखेरि यो कोणको अगाडि कर्ण हुन्छ, तर यो कोण छ नि एउटा, यो समकोण हो, 90 डिग्री कोण हो, समकोण भन्छ यसलाई, 90 डिग्री मान्नुपर्छ, यसलाई लेखिन्न तर 90 डिग्री हुन्छ यो। यो कोण जति पनि हुन्छ यसको सिधा पर्नेलाई पेर्पेन्डिकुलर लम्ब भनिन्छ, अथवा यसले चाहिँ 90 डिग्री बनायो भन्ने हो। यो अर्को आधार के हो, यो बेस चाहिँ आधार हो, यसलाई चाहिँ आधार भन्ने। अब यिनीहरूको अनुपातमा हामी त कसरी गर्ने त भन्दाखेरि मुख्य कुरो त हामी साइन कस टेन हुन्छ, साइन थिटा एक नम्बरमा साइन थिटा, त्यसपछि दुई नम्बरमा कस थिटा, तीन नम्बरमा टेन थिटा हुने हो। यो साइन थिटाको लागि के गर्ने, साइन थिटाको लागि को हुन्छ त भन्दाखेरि सुरुमा यो पी बाई एच भन्ने हुन्छ होइन, यो पी बाई एच भयो भने साइन थिटा, त्यसपछि यो बी बाई एच गरियो भने कस थिटा हुन्छ, र हामीले पी बाई बी गरियो भने यो टेन थिटा हुन्छ। यो कति बेला हुन्छ, यो साइन कस टेन यहाँ लागु भए कति बेला थाहा पाउने त भन्दाखेरि जुन भुजा दिएको छ, मानौँ अहिलेको लागि हेरेँ मैले, यहाँ मैले 5 राखेँ, यसलाई निकाल भने 5 राखेर यसलाई यसको मान निकाल भन्यो भने कसको सम्बन्ध भयो, यो र यो भयो नि त, यो भनेको हो पी हो, यो भनेको हो बी हो। त्यसो पी र बीको सम्बन्ध के छ, पी र बीको सम्बन्ध चाहिँ यो टेन छ, त्यो बुझ्नु पर्यो। अथवा फेरि हाम्रो के भयो, यताको पी चाहिँ दिया छ मान्नु यस्तो, यतापट्टि 5 दियो, यसलाई निकाल भन्यो, ल कर्णलाई निकाल भन्यो, यो कर्ण यस्तो दियो, पी दियो, यो निकाल भन्यो, अथवा यो दिएर यो पनि निकाल भन्न सक्छ, यो दिएर यो पनि निकाल भन्न सक्छ। त्यति बेला के यी दुईवटा भन्ने, अर्कोलाई नहेर्ने कि यो तल्लो भागलाई चाहिँ हेर्दैन हेर्ने, तल्लो भाग चाहिँ हेर्दैन हेर्ने, यो माथि भाग हेर्दाखेरि हामीले के गर्ने, एउटा भुजा दिएको हुन्छ, अर्को भुजा दिया हुँदैन, त्यो भुजा कुन हुन् भने चिन्ने हामीले यसै कोणको आधारमा, अरू होइन, यो कोणको आधारमा, यो समकोणको उता सिधा कर्ण हुने भयो। अर्को कोण भन्ने कहिले यो यता पनि राख्न सक्छ, यसलाई यता पनि राख्न सकिन्छ, यतापट्टि पी मान्ने, अर्कोलाई बी मान्ने, केही फरक पर्दैन त्यस्तो अवस्थामा, जता पनि मान्न सकिने हो त्यसलाई होइन। अहिले हामीले यतै मानेको छौँ, यतै मानौँ। अब यो दिया छ, यो निकाल भनेको छ के हो भने एच र पीको सम्बन्ध हो, एच र पी भनेको हो नि पी बाई एच हो, यो साइन हुने भयो त्यति बेला। कोण त यहाँ दिए मानौ यो 30 भयो मानौँ यो 30 डिग्री भयो, साइन यहाँ 30 दिइरहनु। त्यसपछि अर्को अथवा यो दिएन, फेरि अर्को के भयो, यो दिएन, फेरि 5 दियो, 5 दिएर को निकाल्ने, यसको आधारमा यो निकाल भन्यो, आधार के अरे आधारलाई सपोर्ट लिएर कर्ण निकाल भने के बी र एचको सम्बन्ध के छ त्यति बेला कस थिटा छ। त्यसरी चाहिँ लागु भने कुन चिज कति हुन्छ, अथवा तिनटै दियो, यो पनि दियो, यो पनि दियो, यो निकाल भने के गर्नु भने यो पनि दियो, यो पनि दियो, दुइटै दियो, यहाँ मानौ 6 दियो, यहाँ 5 दियो, बाट यो निकाल भनेर के गर्नु भने यो त्यो पीबाट एस गरे पनि हुन्छ, बीबाट एस गरे हुन्छ, केही हुन्न त्यति बेला मान चाहिँ आयो चाहिँ एउटै हुन्छ। त मान आयो त अन्त भएन। अब के गर्ने यिनीहरूलाई हामी सरस्वती अब हिसाबतिर लाग्ने गर्छौँ होला होइन, के गर्ने के र यसको सम्बन्ध के हो, सम्बन्ध कसरी थाहा पाउने भन्ने हो। पी भन्ने कुरो यो पिबिएच कसरी पत्ता लगाउने त भन्दाखेरि यो 90 डिग्री समकोणको सिधा अगाडि कर्ण हुन्छ, यो कोण यो अर्को कोण यहाँ त्यो कोणको अगाडि के हुन्छ लम्ब हुन्छ, बाँकी एउटा भुजा बी हुन्छ। यो थाहा पाउने कुरा कसरी भन्ने कुरा मैले अगाडि भनिसकेँ। अब यसैको आधारमा हामीले के गर्छौँ, एउटा हिसाबले गर्छौँ। अब पहिले एउटा यसमा हामीले कोण थाहा पाउनुपर्छ, फेरि उन्नतांश कोण भन्छ, उन्नतांश कोण। उन्नतांश कोण भनेको कस्तो हो त भन्दाखेरि, उन्नतांश कोण भनेको कस्तो, एउटा एकजना मान्छेले कहाँ हेऱ्यो, अग्लो रुखतिर उभोमुखी हेऱ्यो भने, यो मान्छेले माथितिर हेऱ्यो भने यतातिर सिधा यतातिर हेऱ्यो भने के हुने भयो, यहाँबाट बनाउने कोण आँखाबाट यता बनाउने कोण के भयो, यो रेखाबाट यतातिर बनाउने कोण के भयो, यो माथितिर बनाउने कोण चाहिँ उन्नतांश कोण हुन्छ, उन्नतांश कोण भयो। त्यसपछि अर्को छ अवनति कोण भन्ने छ। अब छ अर्को अवनति कोण, यतै राख्दै मैले अवनति कोण भन्ने छ। अवनति कोण भनेको के भन्दाखेरि कोही मान्छे अग्लो ठाउँमा गयो, यहाँ माथि उठ्छ होइन, माथिपट्टि हेऱ्यो, माथि कहाँ हेऱ्यो त्यसले, तलतिर हेऱ्यो कि कुनै ठाउँमा तलतिर हेऱ्यो के भयो, यहाँ बनाउने कोण, त्यो पनि तलतिर हेर्दा पनि मन यहीँ यतापट्टि बनाउने कोण हो। यो बनाउने कोण चाहिँ तल माथिबाट तल हेऱ्यो भने अवनति कोण, माथिबाट तलतिर हेऱ्यो भने अवनति कोण, यो माथि तलबाट माथितिर हेऱ्यो भने के हुन्छ, उन्नतांश कोण भन्ने नाम दिने। कहिलेकाहीँ हामी के गरौँला, भुइँबाट रुखको टुप्पो पनि हेर्ला, रुखको टुप्पोबाट भुइँ पनि हेरौँला होइन, त्यो त अवस्था होला, जहाँबाट हेर्न सक्थ्यो हेर्ने कुरामा होइन। अब ती साइन कस टेन कुन अवस्थामा लागु भने मैले पहिला भनेको थिएँ। अब हामी सिधा कहाँ जान्छौँ, 2 नम्बरबाट जान्छौँ। हामी 2 नम्बर हिसाबले चाहिँ सुरु गरौँ। समकोणी त्रिभुजमा एक्सको मान निकाल भनेको छ। समकोणी त्रिभुजमा एक्सको मान भन्यो, एक्सको मान निकाल भन्ने आफै भएको उतातिर एक्सको मान निकाल्नु पर्ने हो। हामी अब तिमीलाई चाहिँ कमै दिएको छ, मैले सबै निकाल्छु एक एक गरी। कमा के दियो त भन्दाखेरि यस्तो खालको फिगर दियो तिमीलाई होइन, यस्तो खालको फिगर दियो, यसलाई यस्तो जोड्नु। यहाँ फिगरमा के दियो त भन्दाखेरि यतापट्टि चाहिँ 5√3 दिएको छ, यो साइडमा 5√3 दियो, अनि तल साइडमा के दिएछ 1 1 3, यो पनि मिटर हो, फेरि यो मिटर हो, यो पनि मिटर हो। यहाँ दियो के, तिमीले यो चाहिँ यतापट्टि समकोण हो भन्यो, कोण कता दियो, यतापट्टि दियो, यतापट्टि के दियो 60 डिग्री छ भन्यो। हामीले एक्सको मान निकाल्ने हो। अब हामीले साइन कस टेन के लागु हुन्छ भन्यो भने हामीले यसको सिधा अगाडि यहाँ चाहिँ पी हुने भयो, यो पी हुने भयो, अनि यो कोणको सिधा अगाडि यो समकोण हो नि त, यो यस्तो कुनो पड्या, यस्तोबाट यस्तो कुनो पड्याएर छ भने समकोण भयो, यसो घुमाएर छ भने त्यो के भयो, कोण भयो। कोणको अगाडि पी, समकोणको अगाडि के हुन्छ एच हुन्छ, तल अर्को के हुने भयो, यो भुजा बी हुने भयो। यसलाई समाधान भन्ने पहिला समाधान यहाँ दिएको त्रिभुज है, त्रिभुज के यहाँ माथि दिएको छ ए बी, यसलाई सी नाम दिने, कुनाको नाम ए बी सीमा भन्ने है। एबिसीमा के छ, को हुने भयो, हामीलाई यो भुजा दिएको छ, यो भुजा मैले पी भुजा दिएको छ, बी भुजा निकाल भनेको छ भनेपछि पी र बीको सम्बन्ध भयो बुझ्नु पर्यो हामीले। पी र बीको सम्बन्ध के हो, टेन थिटा हुन्छ, टेन थिटा बराबर के पी बाई बी हो। पी बाई बी भने यो टेन थिटाको मान थिटा डिग्री भनेको छ, यो डिग्री हो यहाँ, त्यो थिटा डिग्री भनेको छ 60 डिग्री छ, यो छ 60 डिग्री। अनि पी भने कति, पी भने पीको मान लेख्ने, अब पी भने यतापट्टि पी 5√3, 5√3 होइन, कस्तो 5 लेखिन्छ, 5√3 भयो, तलपट्टि के छ यो चाहिँ एक्स छ। अब हामीले यो टेन थिटा हो भने, टेन थिटा हो भने 60 डिग्री मान कति हुन्छ, यो तालिकाबाट है फेरि, अब मैले किताब नै देखाएँ, मैले यो तालिका छ यतापट्टि, यो भागको तालिकाबाट टेन 60 डिग्री मान कति हो, √3 छ, टेन 60 डिग्री मान कति छ, √3 छ। यस्तो हामी कति लेख्छौँ, यो √3 भयो, यो √3बाट के भयो 5√3 का मुनि कति, यो एक्स आउने भयो। यसलाई अर चाहिँ लेख्ने अगाडि, यो अगाडि अर भन्ने लेख्नु चाहिँ नछोड्नु। अब यसलाई मैले यतापट्टि गर्दै एकछिन। अब यहाँ के हुन्छ, यो र यो गुणन हुन्छ नि, यहाँ यो र यो चाहिँ के हुन्छन्, गुणन हुन्छन्। √3 एक्स बराबर कति 5 √3 छ हैन, 5 √3 हो। त्यसो हामी के गर्छौँ अब एबिसिडीसित भया अङ्कले के गर्छु उता लिएर भाग गर्छु। त्यसो हामी के हुने भयो, एक्स चाहिँ यहीँ रहने भयो। अनि 5 √3 का मुनि कति भयो, यो √3 भाग गर्न जाने भयो, √3 चाहिँ भाग गर्यो। त्यसो भए यो √3ले यो 3लाई भाग खायो भनेपछि कति, 100को मान कति भयो अब यो 5 एन्सर भयो यसको। यसरी हिसाब गर्नेलाई मैले एकैबाट गरेँ, साइन कस टेन चाहिँ कति लाग्यो भने के गरेँ भने त्यसको कुरा 100 मान निकाल भइसक्यो पहिले होइन, यो माथि निकालिसकेको छ। त्यसरी चाहिँ अरू निकाल्ने गर्नु मैले अब 2 3 मा गएको छु नि। 100 मान निकाल्ने तरिका त्यो भयो, अरू बाँकी आफै गर्नु, फेरि अरू बाँकी चाहिँ आफै गर्नु। त्यही आधारमा साइन कस टेन कसरी लाग्यो भने मैले पहिले भनिसकेको छु, त्यो कुरा पनि अब त्यसलाई रिपिट गरी सुन्नु आफैले, बिर्सिहाल्यो भने यसलाई ब्याक गर्नु सुन्नु भिडियोलाई। त्यसपछि अर्को र हामी 3 नम्बरमा के राखेको छ, अलिकति लामो हिसाब रहेका छन् 3 नम्बरमा। हो त पोल्टीको यहाँ छ एकजना मानिसले 60 मिटर अग्लो टावरको 60 मिटर अग्लो टावरको टुप्पोलाई त्यसको फेदबाट यो 100 मिटर है फेदबाट 100 मिटर पर गएर 100 मिटर पर गएर अवलोकन गर्छ भनेर गर्छ, यहाँ लेखिदियो त्यही अवलोकन गर्छ। अनि दृष्टिरेखाले उन्नतांश कोण 30 डिग्री पाउँछ भने 100 को मान निकाल भन्ने हो। यो 100 हो, यसको मान चाहिँ निकाल। 30 डिग्री पाउँछ भने 100 को मान निकाल। किताब हेर्ने अक्षर चाहिँ त्यस्तो नहोला त्यसको मान। अब यसलाई चाहिँ यो कस्तो, यसको चाहिँ पहिला हामी फिगर बनाउनु पर्ने हुन्छ है। यो के भन्यो भने एकजना मानिसले 60 मिटर अग्लो टावरको टुप्पोलाई हेर्दा भन्यो मान्छे यो 60, यसलाई चाहिँ के गर्नु भने यतापट्टि यहीँ लेखिदियो, यतै लेखिदियो, पर लेखेँ यहीँ, यता चित्र चाहिँ यता लेख्नु चाहिन्छ, यता साइडको चित्र नभए यतापट्टि लेख्नु चित्रहरू। एकजना मानिसले के गर्यो 60 मिटर अग्लो, उता यता फर्काउँछ एकछिन, यता उता हेऱ्यो भने ल एकजना मानिसले के गर्यो 60 मिटर अग्लो टावरको टुप्पोमा हेऱ्यो, कहाँबाट अलि अलि ओभर यहीँ कहाँबाट हेऱ्यो कि हिँडेर कहाँबाट हेऱ्यो, यो 60 मिटर अग्लो टुप्पोमा हेर्दा भन्यो, हेऱ्यो माथि होइन। यो मानौँ ए मानौँ, ए र बी के हो, यो बी टावर भयो, यो सी चाहिँ सी बिन्दु मान्छे भयो, यो मान्छेले यहाँबाट चाहिँ हेऱ्यो माने यहाँबाट हेऱ्यो, हेरेर 60 यो टावरको मान कति छ, यो 60 मिटर छ, यो 60 मिटर अग्लो टावर छ। अनि कहाँबाट कति मिटर परबाट भनेको छ, यो यहाँ मान्छे यहाँ बसेको छ, टावर यहाँ छ भने 100 मिटर परबाट हेऱ्यो भने कति मिटर देखायो, यही निकाल्नु पर्ने छ हामीले। अनि कति डिग्री कोण पायो भने चाहिँ कोण कहाँ पाउँछ, यहाँ हेर्दाखेरि कोण आयो, कोण चाहिँ यहाँ बनाउनु, यतातिर कोण चाहिँ जहिले तल बनाउनु, कति डिग्री कोण भन्दा 30 डिग्री कोण पायो भनेको छ, 30 डिग्री कोण पायो भन्यो भनेपछि 100 मान निकाल्दा के भने भयो, यो टावर अग्लो टावर यो भयो। यो हामीले के भनेको छ पहिले, यो सिधा हुने रेखो के हुन्छ, खम्बाले जहिले खम्बा र जमिन उभिया ठाउँमा, यो खम्बा र यो जमिन उभिया ठाउँमा के हुन्छ, यो समकोण हुन्छ यतातिर, यो जमिन यो टावर हो माने त्यहाँबाट यो जमिन हो टावर हो। त्यसो भए यसले के हुन्छ, यहाँ 90 डिग्री हुन्छ, अब यहाँ हेरेको ठाउँ के हो भने 30 डिग्री यहाँ बन्यो। अब यो के भयो भने यसको अगाडि यहाँ चाहिँ एच हुने भयो, यो एच भइगयो। अब यो कोणको उता अगाडि के हो, यो सानो कोणको अगाडि उतापट्टि पी के अरे पी हो यो, अनि तल के हुने भयो बी हुने भयो भने यो हामी पहिले नै गरेका छौँ। यो चित्र यसरी कोर्नु फेरि नकोर्नु होइन, पहिले जे भन्छ त्यस्तै कोर्नु। अब समाधानबाट सुरु गर्नु, समाधान चाहिँ लेख्नु। समाधानमा हामी के भन्ने भनेपछि टावरको उचाइ के छ पहिले, टावरको उचाइ, टावरको एबी भन्ने टावर होइन, एबी बराबर कति छ 60 मिटर छ। यी दुई बिचको दूरी, दुई बिचको भने मान्छेहरू टावर है, दुई बिचको दूरी, दुई बिचको दूरी, दूरी भनेको यो सी र बी अथवा बिसी लेख्ने है, बिसी बराबर कति छ यो बिसी भने 100 मिटर छ। अनि त्यो भयो। अनि त्यसमा उन्नतांश कोण, उन्नतांश कोण कति छ, उन्नतांश कोण कति हो, कोण चाहिँ यस्तो कोण दिनु, यस्तो कोण लेख्नु। अनि कोण के हो एसिबी होइन, यताबाट कोण बनाउनु पर्ने, यहाँबाट आएर कुन हुनु पर्यो, एसिबी बराबर कति 30 डिग्री हो होइन। यो के हो भने फेरि ए र ए निकाल्नु भने फेरि यो तल निकाल्नु पी र बी भयो, फेरि पी र बी भने के हो, पी र बी भने के भयो टेन थिटा हो यो। फेरि पनि के भयो टेन थिटा बराबर पी बाई बी हुने भयो। त्यसो टेन थिटा पनि 30 डिग्री हो, टेन 30 डिग्री ल्याउनु, टेन 30 डिग्री ल्याउनु बराबर पी भने कति, पी भने 60 ल्याउनु, मिटर लेख्नु परेन त 100 लेखिदिनु। त्यसो भएपछि फेरि तालिका हेर्नु उतापट्टि, तालिकामा चाहिँ टेन 60 डिग्री 30 डिग्री मान कति हो 1/√3 होइन, यो 1/√3 हुने भयो। अनि 60 का मुनि कति, 60 का भने 100। अब यहाँनिर हामी के गर्छौँ क्रस गुणाउनु यहाँनिर, अब अरू लेख्दै जानु अगाडिपट्टि क्रस गुणाउनु, क्रस यसले यता गुणाउनु, यता अगाडि 100 आयो, 100 आयो, यहाँनिर यता ल्याउनु माथि, यहाँनिर उता ल्याउनु। यो लेख्दा रुटवाला पछि लिनुपर्छ है। फेरि 60 डिग्री रुट कति हो 3 भयो, यो गुण गर्ने यतातिर रुट 3 हो यो। अब फेरि के भने भयो 100 बराबर कति 60 त 60 नै भयो, इन्टु के गर्ने यसलाई रुट 3लाई चाहिँ खोल्ने यसलाई, अथवा यति एन्सर लेख्नुहुन्छ यो खोली लेख्दा पनि हुन्छ, के भन्दा खास परीक्षामा चाहिँ खोली लेख्नु। अहिले हाम्रो किताबमा चाहिँ यति नै एन्सर राखेको हुनाले यसलाई यति नै एन्सर मान्नु, किताबमा हामीलाई चाहिँ यति नै एन्सर राखेको छ अहिले, यति नै राख्नु अहिले। अथवा तिमी के गर्नु यसलाई क्यालकुलेटरमा साइन कसवाला जुनसुकै क्यालकुलेटर पनि रुट 3 हानेर अनि 60 त गुणाउनु पहिले, रुट 3 हान्नु पहिले अनि पछि इन्टु हानेर 60सित गुण गर्नु। ल यो चाहिँ यति हो। रेकर्डमा त केही डिस्टर्ब छैन, ठिक छ। अनि त्यसपछि हामी अर्को 4 नम्बरतिर लाग्छौँ। 4 नम्बर के छ, हुरी बतास लागेको बेलामा, 4 को कमा छ, हुरी बतास नै है, बतास, हुरी बतास बुझ्नु, हुरी बतास लागेको बेलामा 14 मिटर अग्लो रुख, 14 मिटर अग्लो रुख, 14 मिटर अग्लो रुख हावाले भाँचिएर होइन, हावाले भाँचिएर नछुटिएको अवस्थामा, हावाले भाँच्यो तर छुट्टिएन होइन, नछुटिएको अवस्थामा त्यसको टुप्पोले होइन, टुप्पोले जमिनमा टुप्पोले जमिनसँग हैन, टुप्पोले जमिनमा लेखेँ मैले, जमिनसँग 60 डिग्रीको कोण बनाएको छ, 60 डिग्रीको कोण बनाएको छ हैन, बनाएको छ। उक्त रुखको भाँचिएको लम्बाइ कति होला बनाएको छ। उक्त नले मैले त्यो रुखको है, उक्त लेख्नु तिमीहरू, रुखको भाँचिएको भागको लम्बाइ, भाँचिएको लम्बाइ कति होला, कति होला। अब हामी पहिले के गरौँ भन्दाखेरि के भनेछ, बतास लागेको बेलामा 14 मिटर अग्लो रुख भन ल। मैले यता भने यो 14 मिटर अग्लो रुख भयो, यो जमिन भयो होला, यहाँ दिएको तपाईँ जमिन हो होइन। रुखले जहिले के गर्छ, यो 60 डिग्री कोण चाहिँ 90 डिग्री कोण चाहिँ बनाउँछ। यो रुख भयो मानौँ, यो रुख भयो तिम्रो, यो रुख भयो, यो रुख भाँच्यो मानौँ, हेर्नेबाट भाँच्यो होइन, हेर्नेर तिम्रो भाँच्यो रुख, भाँचेर के भयो, भाँचेर छुटेन क्या हो, यस्तै भयो। अब यसलाई चाहिँ भाँचे भागले यता लेखौँ, यो रुख भाँच्यो, माथि छैन लेखौँ यतापट्टि यहाँ। ल यो टुप्पो यस्तो भयो, अब यो भाँच्यो छैन यता गयो मानौँ, यसलाई ए लेख, यसलाई बी लेख, यो भागलाई योभन्दा उता नआउनु सी लेख, एबिसी लेख। त्यसपछि भाँचिया रुख त के भन्छ, यस्तो यस्तो भाँच्यो भने ट्याक्क तल भुइँमा बस्दाखेरि कुन त कोण त पर्छ, ठ्यास्स भाँचेर गयो उता भाग, यहाँनिर चाहिँ भाँचिया भनेलाई यहाँनिर भाँचिने गयो। यो रुख कति थियो, 14 मिटर थियो पहिले, अब कति भयो यो 14 मिटर थियो, यो 100 भाँचियो यतापट्टि, यो यहीँ चाहिँ निकाल्नु पर्ने छ, भाँचिया भाग कति थाहा भयो भने 100 मान्ने, तर यो पहिले कति थियो 14 थियो नि, यो यहाँदेखि यहाँसम्म 14 थियो नि, भाँचेर कति हो 100 गयो भनेपछि यहाँबाट घट्यो नि त, यो यसै लेख्ने यसलाई घट्यो होइन भयो भनेपछि अब यहाँ के भनेको छ, नछुटेर भन्दा अवस्थामा जमिनसँग कति भनेको छ, यसले चाहिँ 60 डिग्रीको कोण बनाउनु छ, यहाँ कोण बनायो 60 डिग्रीको, 60 डिग्रीको कोण बनाएपछि अनि भाँचिएको कति होला भने अब यहाँ के सोध्यो, यो पहिला रुख ठाडो यता दियो अनि यता यो भाँचिएको लम्बाइ कति होला भनेर सोध्यो, यतापट्टि भयो त्यही भाँचिएकै सोध्यो। त्यसो भएपछि यसलाई समाधान लेखौँ, पहिले समाधान लेखौँ। अनि यहाँ के भएको भने मानौ यो रुख चाहिँ बाँकी, एबी के हो, एबी चाहिँ बाँकी रहेको रुख हो यो, मानौ बाँकी रहेको रुख, बाँकी रहेको है, बाँकी रुख भन्नु, बाँकी रुख चाहिँ एबी छ नि, यो एबी भयो कति 14 मानिस छ। अनि भाँचिएको टुप्पो, भाँचिएको टुप्पो कति छ, भाँचिएको टुप्पो भने एसी हो, यो एसी बराबर कति छ एक्स छ। अनि बनाएको कोण एकछिन एकछिन हो, बनाएको कोण कति छ, कोण बनाएको एसिबी है, कोण एसिबी छ बराबर कति छ 60 डिग्री, 60 डिग्री कोण बनायो। अलिकति पर्खाउनु, एकछिन पर्ख है, 5 मिनट पर्खे, 5 मिनट। यो के हो, यो निकाल भनेको यतापट्टि, यो के हो, पी हो नि, यो कोणको सिधा अगाडि पी हो, अनि यता यो अगाडि एच हो, यहाँ के हो टेन हो। त्यसो भए पी र एचको सम्बन्ध हो क्या, यो के सम्बन्ध हो, पी र एचको सम्बन्ध, साइन हुने भयो, पी र एच साइन होइन, साइन थिटा बराबर पी बाई एच भयो। त्यसो भए साइन थिटा भने 60 डिग्री, पी भनेको छ, पी भने 14 माइनस एक्स छ, नै पी भने 14 माइनस एक्स छ, उतापट्टि के छ एक्स। यो 60 डिग्री भनेको कति हो, √3 by 2, √3 by 2 छ भने उतापट्टि कति रहने भयो, 14 माइनस एक्स छ, उतापट्टि अनि एक्स। अब यो क्रस हुनु भने यसलाई क्रस हुनु, यसले के हो 3 एक्सलाई √3, एकैछिन पर्ख्यो, एकछिन 5 मिनट है, 5 मिनट। अब यसले भएको यसले उता गर्नु भन्ने हो, 2 14 दुना 28 माइनस 2 एक्सले 2 एक्स हुने भयो। अब यता मैले मेटाएँ, 150 ले 200। अब के गर्ने यसलाई, यो रुट थ्रीको मान चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। रुट थ्रीको मान चाहिँ निकाल्नु, यो 28 यता ल्याउलाई मैले यहाँ लेखेको छु। अनि रुट थ्रीको मान कति हो? 1.732, 1.732 x आउने भयो, प्लस उताबाट आयो टु एक्स यता ल्याउँ यसलाई, टु एक्स बराबर 2 र 8 28 होइन, 28 यहाँ रहने। अब यो जोड्दा कति भयो? यो 3 होइन, 3.732 एक्स आउने भयो, अनि उतापट्टि 28 हुने भयो। अब यहाँ एक्स चाहिँ हेरन्छ, यो एक्स चाहिँ हेरन्छ। अब के हुन्छ, 28लाई 3.732ले भाग गर्छ। यसको मान कति आउने एक्स बाई थ्रीलाई? एकछिन पानी ढुक्न एकछिन 7 पोइन्ट यसको 5 यति उता आउँछ, क्यालकुलेटर हान्नेलाई यसको चाहिँ एन्सर यति भयो। यसमा बच्चाले चाहिँ बाहिर डिस्टर्ब गर्छ है, बच्चाको चाहिँ बाहिर चाहिँ डिस्टर्ब गरेको थियो अलिअलि, ठिक छ, अलिअलि चाहिँ गरिहाल्छ। अब यहाँ के गर्यो त भन्दाखेरि यो हामीले पहिले चित्र चाहिँ बनाइसकेको थियो, योभन्दा अगाडि चित्र चाहिँ आफूले ब्याक गरेर हेर्नु। यो बाँकी रहेर बनाएको थिएँ मैले, भाँचिनु त बाँकी रह्यो, यतापट्टि फेद भागलाई हामीले 14 मिटर अग्लो थियो, 14 मिटर अग्लो मध्ये भाँचिया रुख निकाल्नु थियो उतापट्टि भाग 14 मिटर अग्लो रुख त भयो, तर 100 भाग भाँचिएको भागको त्यो थाहा भएन, 100 मान्ने घटाइल्याने। अब भाँचिएको भाग चाहिँ 100 ठिक छ, त्यो भाँचिया भागले जमिनसँग कोण कति बनायो, 60 डिग्री कोण बनायो। अब पी र एचको सम्बन्ध भयो भने पी बाई एच गर्ने साइन थिटा हुन्छ पी बाई एच भने हामीले अगाडि पनि हेरिसकेका छौँ, त्यसलाई चाहिँ ख्याल गर्नु। अब यहाँ 60 डिग्री यसको साइन थिटाको मान साइन नै लेख्नुपर्छ यहाँ फेरि, यो साइन 60 डिग्री नै भन्नु अथवा साइन 60 डिग्री पनि यो सबै साइन नै ल्याउने यसलाई। अब मान राखिसक्यो, ठिक छ, यो साइन लेख्नु परेन। अब यहाँनिर के गर्ने, योले यसलाई चाहिँ क्रस गुणा गरौँ, यो थ्री एक्स, एक्स र थ्री यो एबिसिडी अक्षर पछि लेखिन्छ, अङ्क अगाडि लेखिन्छ होइन। अब हेली उता गऱ्यौँ, उता लेख्नु पारी, माथिसँग गुणाउनु भने अगाडि लेख्ने, माथिसित गुणाउनु भने अगाडि लेख्ने, तलसित गुणाउनु भने पारी लेख्ने। 2 14 दुना 28, एक सयले दुईलाई दुई एक सय यो भयो। अब हामी के गर्छौँ, यसपछि आइसकेपछि यो रुट छ नि, यो 3लाई रुट हान्नु क्यालकुलेटरमा यति निकाल्छ, यतिभन्दा अरू पनि निक्लिन सक्छ नि। अनि एक सय यहीँ छ, यो सेम सेम छ होइन, उतापट्टि टू यो छ नि, उतापट्टि पारियो, यो माइनस थियो टु एक्स अगाडि ल्याउँ यसलाई, यो खाली अङ्क उता राख्यो, एक्स एक्स मिलाउनलाई क्या, एक्स यहाँ छ, एक्स यहाँ छ, एक्स एक्स मिलाउनलाई त्यो यता ल्याउँ, यतालाई खोलिसकेपछि ठिक छ त्यो ल्याउँ। अनि जोड्दाखेरि यो 2 र अनि एक पोइन्ट चाहिँ एक र एक गरी एक, दुई र एक गरी 3 बाई पोइन्ट चाहिँ पछाडि पोइन्टमै छन्, यो भयो। अनि यो एक्स चाहिँ यहीँ छोड्ने, यो एक्स चाहिँ यहीँ छोड्ने, यतै यो अङ्कले भाग गर्ने, अङ्कले भाग गर्दा 7 पोइन्ट यति यति यसको एन्सर आउँछ। अब हामी अर्को हिसाबतिर लागौँ। हामी अर्कोमा के दियो भने हामी 5 नम्बर छ, 5 नम्बर के दियो, अग्लो मानिसले एकजना लेखाएको छ मैले, 1.7 मिटर अग्लो मानिसले आफूभन्दा अगाडिको टावरको टुप्पो अवलोकन गर्दा, आफूभन्दा अगाडि मानिसले आफूभन्दा अगाडि यत्रो लेखेँ मैले, अगाडिको लेखेँ मैले, अगाडिको टावरको टुप्पो अवलोकन गर्दा, टावरको टुप्पो अवलोकन गर्दा उन्नतांश कोण, उन्नतांश कोण कति पाउँछ, 60 डिग्री पाउँछ होइन, 60 डिग्री भए पाउँछ। टावर र मानिसको दूरी, टावर र मानिसको यता मानिसको दूरी 30 मिटर हो, 3 मिटर हो, 30 मिटर, 30 मिटर छ भने, 30 मिटर छ भने, 30 मिटर छ भने टावरको उचाइ पत्ता लगाऊ। टावरको उचाइ चाहिँ पत्ता लगाऊ, यसै गरेर लगाऊ है। यहाँ के गर्यो भने कति मिटर अग्लो मान्छेले, मान्छे पहिले नै यति यो मान्छे हो, यो कति 1.7 मिटर अग्लो मान्छे भयो, को कहाँ कति टाढा हेऱ्यो उसले, यहाँबाट 30 मिटर पर, 30 मिटर एउटा टावर छ, यो चाहिँ टावर माने यसलाई, 30 मिटर अग्लो टावर छ, त्यो टावर हेऱ्यो उसले, यो 30 मिटर हुन्छ यहाँ, यो 30 मिटर, यो पनि यहाँ भयो। अब मान्छेले हेर्ने कहाँ, उसको आँखा त यहाँ हुन्छ होइन, यहाँबाट उसले कहाँ हेर्ने भयो, यो हेरे भएको चाहिँ यतातिर यो पनि तोडिदिनु। कि यो के हो भनेपछि यो मान्छे नै अग्लो 1.7 मिटर अग्लो मान्छेले यो यहाँ 1.7 मिटर अग्लो टावरभन्दा माथिबाट हेर्छ यसले, आँखा त यसको माथि हुन्छ नि होइन, यो पनि बराबर हुन्छ। अब हेर्ने आँखाबाट दूरी, आँखाको दूरी र यो पोलको दूरी कति हुन्छ, यो पनि 30 मिटर हुन्छ, यो पनि 30 हुन्छ, यो बराबर यो आयत जस्तो भयो। हेऱ्यो कहाँ उसले, यहाँ हेऱ्यो सर, र यहाँ हेऱ्यो त्यसले, यता हेऱ्यो होइन, कोण कति पायो, 60 डिग्रीको कोण पायो। अब यहाँदेखि माथि हो, यो भागको चाहिँ खाली छैन, यसलाई ए मान, त्यसपछि हामी त्यसपछि ए बी मान यसलाई होइन, यहाँ त्यो भागलाई बी मान, यता भागलाई सी मान, त्यसपछि अनि यतालाई डी मान्ने एकछिन, त्यसै माने डीलाई यतालाई चाहिँ ई मान भयो, कोण मान्ने। अब निकाल्नु चाहिँ यहाँ यो टावरतिर के हुन्छ, यो मान्छे जति उचाइ छ नि, जति उचाइ छ त्यति उचाइबाट के हुन्छ माथि हेर्छ उसले। मानौ तिमी यहाँबाट अग्लो यति अग्लो छ नि, यहाँबाट उभैबाट हेर्ने हो, यो तल मल्ल नगर्नु अहिले। अब हिसाब हामी यहाँ निकाल्छौँ, पछि ल्याएर टावरमा जोड्छौँ फेरि। पहिले यसको मान, यसको सहायताबाट यसको सहायतामा काम गर्छु। पी र बी हामी देखेन भने यो बाई बी हो, यो उता पी भएको, यता कोण उता पी भयो, यो समकोण हुन्छ भने थाहा छ तिमीहरूलाई। यो कोण जो भने खम्बा सम्भव भन्यो भने 60 डिग्री त्यो के अरे यता कोण हुने, यता चाहिँ हामी एच हुने भयो, यता एच उता के भयो पी, यो तल भाग बी भयो। अब समाधान मानौ मानिसको उचाइ यही बुझ्ने, सी बराबर होइन, सी बराबर के छ, सी बराबर को सी यो बराबर यो पनि त हुन्छ नि, यो टावरसम्म के जति जति अग्लो मान्छे छ उतिसम्म टावर रोक्छ राख्छ क्या तल। सी बराबर बिडी छ, बिडी छ, त्यो बराबर कति 1.7 मिटर छ। अनि टावर र फेरि टावर र मानिस बिचको दूरी, टावर र मानिस बिचको दूरी को बराबर भनेको यो बराबर है, यो फेरि डिई बराबर इडी बराबर, इडी बराबर को छ, इडी योसँग यो बराबर हुन्छ, योसँग यो बराबर भए जस्तो योसँग यो बराबर हुन्छ, सिबी हुन्छ, बराबर के भयो सिबी बराबर छ 30 मिटर छ होइन, 30 मिटर छ। अनि कुन कोण हो यो, उन्नतांश कोण कति बनाएको छ, उन्नतांश कोण, उन्नतांश कोण, उन्नतांश कोण कति छ, एसिबी होइन, एसिबी ए लेखेन है, एसिबी र कति 60 डिग्री। अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि को निकाल्नु पर्ने, यो सित यो निकाल्नु पर्यो होइन, फेरि के भयो यो पी भयो नि बी भयो, फेरि टेन थिटा भयो क्या, यो टेन थिटा बराबर कति पी बाई बी, किन पी बाई बी चाहिँ लेखाएर ठिक छ, नलेखे हुन्छ यो, अब डाइरेक्ट लेख्नुपर्छ यसलाई। अब यो टेन कति डिग्री भयो, टेन 60 डिग्री बराबर कति भयो, पी भनेको छ, पी भने मैले यहाँ एक्स लेखेको छु त, पी भने एक्स लेखेको छु, तर एबी नै लेख्नु यसलाई, त्यहाँ लेख्दा लेखेर यहाँ एबीका मुनि के भयो, एबीका यो अब तल छोडिदिनु यसलाई, हामी हिसाब माथिको छ पहिला लेख्थ्यौँ त्यस्तै माथि यो तल भाग नगर्नु हिसाब, योभन्दा माथिकैबाट हिसाब गर्नु, पहिला जस्तो चित्र छ नि त्यो त्यस्तै गर्नु, यो पछि जोड्नु फेरि यहाँ जति आउँछ त्यहीँ माथि यो तल भाग चाहिँ जोडिदिनु माथि, किन भन्दा यहाँबाट यहाँसम्म टावर हो, हामीले हिसाब यहाँबाट उभै गऱ्यौँ त के हुने भयो, उभा हिसाब निस्किन्छ, यसको मात्रै निस्किन्छ, यता निस्किँदैन, यहाँ त पहिले नै ल्याएको मान्छे उचाएर यहाँसम्म मान्छे उचाइ र पर टावरसम्म बराबर रोक्ने भयो त्यसले होइन। अनि सिबी हुने भयो, ए बराबर सिबी। अनि टेन थिटाको मान कति रुट थ्री होइन यो चाहिँ टेन रुट थ्री मात्र लेखा हुन्छ, रुट थ्री भनेको यो एबी भने यो एबीको एबी नै गर्नु, सिबी भने 30 मिटर भयो होइन। यो 30लाई चाहिँ छोडिदिनु अब अर चाहिँ गर्नु, अर गरेपछि के भयो, यो चाहिँ क्रस हुन्छ नि, यो एबीलाई यता ल्याउनु, यो एबीलाई चाहिँ यता ल्याउनु, यो गुण हुन्छ क्या, 30 इन्टु रुट थ्री हुने भयो, 30 रुट थ्री छ। त्यसपछि यो रुट थ्रीलाई चाहिँ के गर्नु भने बाहिर निकालिदिनु, रुट थ्री छ नि, एबी बराबर कति छ 30 इन्टु रुट थ्री 1 पोइन्ट कति 1.732 होइन, 1.732 हुने भयो। मैले हिँडेर गरेँ हिसाब। त्यसपछि कति आयो त भन्दाखेरि एबी बराबर हामी यहीँबाट यहीँसम्म त निकाल्नु छ अहिले, योबाट यसम्म निकाल्नु, एबी भने कति भयो यो 51.69, 51.96 छ, 51.96 आयो। अब पुरा रुखको चाहिँ, पुरा टावरको चाहिँ, टावरको उचाइ, पुरा टावर कति हो, एदेखि डी हो कि होइन, एदेखि डी हो। त्यसमा को को हुने भयो, एदेखि डी भने को जोड्नु पऱ्यो, एबी जोड्नु पऱ्यो एउटा, एबी प्लस को बिडी जोड्नु पऱ्यो, बिडी जोड्नु पऱ्यो, बिडी जोड्नु पऱ्यो यसलाई। यो सिबी यहाँसम्म यो 1.7 मिटर अग्लो मान्छेले यहाँसम्म यसलाई पनि रोकिदिन्छ, माथि उन्तरबाट हेर्छ, यसले आँखा उन्तरबाट हुन्छ, उन्तरबाट यसले उचाइ हुन्छ, तल त आउँदैन खुट्टाबाट। त्यो यो टावर त यहीँबाट हो, तर हेर्ने माथि हेरेर मान्छेले होइन, टावर त यहाँदेखि यहाँसम्म हो, यहाँसम्म एउटा मान्छे भएन हेर्ने, यहाँदेखि माथि हेरेर आउनेले के भयो, यो भाग छुट्टिएन माथि भयो। त्यसो भए यो कति भयो त 51.96 प्लस 1.7 हुने भयो, अनि बराबर कति भयो, कुरो चाहिँ कति भयो 53.66 हुने होइन, 53.66 यसको एन्सर। मिटर हो फेरि मिटर लेख्नु, यो मिटर चाहिँ लेखिहाल्नु, फेरि मिटर लेखिहाल्नु, के हो त यो चाहिँ सेन्टिमिटर हो कि किलोमिटर हो कि के हो के हो भन्नुहुन्छ, यो मिटरलाई चाहिँ मिटर लेखिहाल्नु, यहाँ मिटर भन्दा पनि यहाँ मिटर लेख्नु, यहाँ फिट भने फिटै लेख्नु, अथवा अरू के भन्न सक्छु जे छ त्यही लेख्नु, माथि हिसाबमा जे छ त्यही लेखिदिनु। अब हामी 6 नम्बरको, त्यसै हामी प्रत्येकको एउटा, मैले प्रत्येकको एउटा आइटम मात्र बनाएको छु, यति आइटम भइसकेपछि चाहिँ पुरै बुझिन्छ भन्ने उद्देश्य हो। बाँकी आफै सबै मैले हामीले मात्रै गरिदिउँ के हुन्छ, आफै प्र्याक्टिकल गर्नुहुन्छ, कम्ती यो रहेछ भन्ने हुन्छ, हामी तरिका मात्रै सिकाइदिने हो होइन। त्यसो हिसाब किताब न्याय निसाब चाहिँ सबै आफै गर्नुपर्छ, हिसाब किताब दिशा पिसाब न्याय निसाब चाहिँ के गर्नुपर्छ आफैले गर्नुपर्छ, अर्का चाहिँ हुँदैन। अब 6 को भन्छ एउटा स्तम्भ र मानिसको दूरी, मानिस र स्तम्भको दूरी कति छ, मानिस र स्तम्भ बिचको दूरी कति छ 20 मिटर छ होइन, 20 मिटर छ। स्तम्भको उचाइ कति छ 36.5 छ होइन, 36.5 के हो 36.5 मिटर लेख, 36.5 मिटर छ। 36 मिटर आउँछ। मानिसले हेर्दा, मानिसले टुप्पोमा हेर्दा उन्नतांश कोण कति पाउँछ? उन्नतांश कोण कति पाउँछ? 60 डिग्री बन्छ। खालि 60 डिग्री मात्रै बनाएको छु, 60 डिग्री बन्छ भने मानिसको वास्तविक उचाइ पत्ता लगाउनुहोस् भने कोण बन्छ भने मानिसको उचाइ कति भनेर पत्ता लगाऊ भन्ने हो। अब मान्छे कति हो त्यो देखेन, यहाँ मान्छे कति हो त्यो देखेन, हेर्न चाहिँ हेऱ्यो उसले नि, यहाँबाट हेऱ्यो, हेर्नु चाहिँ हेऱ्यो उसले यहाँबाट, मान्छे कति देखेन, यहाँबाट चाहिँ उसले हेऱ्यो, यहाँ माथि हेऱ्यो, यहाँनिरबाट हेऱ्यो माने यसलाई सेम अगाडि जस्तै यहाँबाट हेऱ्यो उसले, कति डिग्री कोण बनायो? 60 डिग्री कोण बनायो। अनि रुखको उचाइ कति छ? रुखको उचाइ पुरा 20 छ, पहिले 20 याम छ होइन, 20 मिटर छ। अनि त्यसपछि के भयो? 20 मिटर अग्लो बाटो उसले चाहिँ मान्छेले हेऱ्यो माथि, मान्छेको उचाइ चाहिँ निकाल्नु पर्ने। अनि कति मिटर परबाट? 36 कति अरे? 36.5, 36.5 मिटर टाढाबाट हेऱ्यो उसले। यसलाई ए नै लेखौँ, यसलाई ए लेखौँ, बिसी, त्यसपछि यतापट्टि भागलाई बिसी लेखौँ। त्यसपछि हामी के गर्ने, यतापट्टि भागलाई हामीले डी लेखेर यसलाई ई भनौँ। अब स्तम्भको चाहिँ समाधान के छ? स्तम्भको चाहिँ कति छ? स्तम्भ भनेको कति हो? एबाट डीसम्म, एबाट डीसम्म कति छ? एबाट डीसम्म कति छ? 20 मिटर छ, 20 मिटर छ। अनि त्यसपछि 20 मिटर होइन, स्तम्भको उचाइ चाहिँ 20 मिटर होइन, स्तम्भको उचाइ चाहिँ 20 मिटर होइन, दूरी हो 20 मिटर। सरी है, यहाँ यो चाहिँ यो होइन, यता हो, यो दूरी हो, यो 20 मिटर यता हो, यो 36.5 मिटर चाहिँ यता हो। यो 20 मिटर होइन, स्तम्भको उचाइ 36.5 मिटर हो, 36.5 मिटर, 36 35, 36 कि 36 छ यो, 36 नै राखिएको छ, 36 होइन, यता निकाल भनेको छ। त्यसपछि हामी 36 मिटर मानिसको चाहिँ यो के हो? मान्छे भनेको सी हो, यो सी चाहिँ मान्छे हो, त्यो बराबर चाहिँ एक्स छ, थाहा छैन। ती दुई बिचको दूरी, बिचको दूरी भनेको छ यो इडी बराबर, इडी चाहिँ कति छ? 20 मिटर छ भने निकाल्नु भनेको यो चाहिँ दियो, यो पनि विषय हुन्छ होइन, यो चाहिँ विषय हुन्छ, यो दूरी भयो, निकाल्नु पर्ने उता छ। त्यसो भए पुरा थियो तर बिचमा कति चाहिँ थाहा भएन मान्छे बिचको दूरी, उता चाहिँ ननिकाल्ने अहिले, उता चाहिँ एक्स भयो पुरै, उताको चाहिँ एक्स बनाउने अहिले। बिचको मान कति आउने त्यही अनुसार चाहिँ काम गर्नुपर्ने हो हामीले। √3 आयो, 20 √3 भनेपछि यसको मान कति आउने हो? हिसाब हामीले 36 पुरा चाहिँ यति हुने भयो यो होइन, पुरा मानौँ पुरा चाहिँ 36.5 भनेको, तर यो बिचको कति थाहा भएन, यहाँ एक दिन लेख्छौँ हामी। यो बिचमा हिसाब चाहिँ यहाँ तल आउने हो, यो दूरी यहाँसम्म तोक्यो भने हिसाब गर्ने यति यति भयो, यहाँनिर त मान छैन हाम्रो, यहाँनिर मान कति त्यो छैन नि, त्यही भएर हामी यसलाई एबी नै ल्याउने, यसलाई एबीको मान पछि आउँछ, त्यो मानसित हामी को जोड्ने हो? पहिला यसबाट घटाइदिने, फेरि यसको मान जति आउँछ नि यसबाट घटाउने बल्ल यो मान्छेको चाहिँ आउँछ क्या। यो पनि के भयो, यता पी उता बी भनेपछि के भयो? टेन थिटा नै भयो। टेन थिटा भएर पी बाई के भयो? बी भयो। अनि टेन थिटा भने 60 डिग्री छ, 60 डिग्री छ, पी भनेको कति? एबी होइन यो, एबी चाहिँ बी हो, बी भनेको छ 20 होइन, यो 20 भयो। अब उता चाहिँ लेखिन्न, किन भन्दा यो त पुराको हो, त्यो त्यहाँ 20 को भागको त होइन। यसको मान के आउँछ? अब आधा 20 को आउँछ, 60 डिग्री भने √3 हुने भयो होइन। √3 बराबर एबी का मुनि 20 हुने भयो। एबी चाहिँ यता ल्याउँ, यो एबी भन्नेले यता ल्याउने, माथि भाग यता आउँछ, यी दुई तल गुणन हुन्छ, उता यो गएर यहाँ गुणन हुन्छ, माथि भागले यता ल्याउनु पाइन्छ, फेरि माथिलाई अघि ल्याउनु पाइन्छ, यता तल यहाँ तलसित गुणन गर्न पाइन्छ। 20 रुट कति 3 भयो, अथवा एबी बराबर यो √3 र 20 हान्नु कति आउँछ? √3 र 20 हान्दाखेरि 34.64 आउँछ। यो √3 को यो अगाडि पनि हानिसकेको छ नि, कति हान्नु होइन, यो कति आउँछ? 34 दशमलव, मैले अगाडि नै हानेको थिएँ, 34.64 आउँछ। अब मानिसको उचाइ भन्नेलाई अब हेरेरबाट त यता गरेँ मैले, हो मानिसको उचाइ, मानिसको उचाइ को हुने हो? यो छ नि यो बिडी, यो सिई बराबर के हुन्छ? बिडी हुन्छ नि त। यो मानिसको उचाइ के हो? सी नै भन्नु ल एकछिन। मानिसको उचाइ सी, सी बराबर के हो? सी बराबर हामीले के गर्नु, यो मानिसमा के गर्नु, सिई बराबर हामीले के गर्नुपर्ने? एडीबाट, यो एडी भन्नेबाट के घटाउनु पर्ने? एबी घटाउनु पर्ने होइन, एबी घटाउनु पर्ने हो। अब एडी भनेको कति हो? 36.5 हो, माइनस कति हो? यो 34.64, 34.64 64। यो कति हुन्छ? यो कति हुन्छ भन्दा जोड्दाखेरि 1.8 आउँछ, 1.8 मिटर एन्सर यही हुने भयो। यो घटाउने यसरी यहाँ गर्ने के भने यो त पुरा दिया छ, यहाँको मान किन राखिनु त भन्दाखेरि त्यो तल के भयो, यो कति हो भन्ने दिएको छ नि, यो त हामी लेख्ने ठाउँ छैन, एक सौ घटाएर लेख्नुपर्ने लेखे पनि तै पनि नलेख्दा हुन्छ। यसको आधारमा यो त यसको मान आइन्छ डिग्रीको, यो डिग्री र यसको हिसाब गर्ने बित्तिकै यसको मान आइन्छ। यसको मान आएपछि के हो, यो पहिला मानबाट यो आयामान घटाउनु के हुन्छ, यो तामान आउँछ। यसको मान आयो र टोटल कति छ? टोटल भने यति हो। अब टोटलबाट यो आयामान घटाउने तल आउँछ, माथि मान घटाएर तल आउँछ, त्यही नै भयो यो। अब हामी एउटा हिसाब मात्रै गरौँ, पक्कै एउटा मात्रै गरौँ, यति भए तिमीलाई चाहिँ पुग्छ है कुरा। अब मैले 7 नम्बर गर्दै, 7 नम्बर गर्दै योमा के भन्छ, 7 नम्बरमा एउटा वृत्ताकार पोखरीको व्यास, वृत्ताकार गोल है वृत्ताकार पोखरीको व्यास कति छ? 90 मिटर छ नि, यसको 90 मिटर राखिएको छ, 90 मिटर छ, 90 मिटर छ। पोखरीको बिचमा, पोखरीको व्यास यति छ, बिचमा लेखेँ मैले, पोखरीको बिचमा हो, बिचमा खम्बा गाडिएको छ। बिचमा कति मिटर भन्दा बिचमा खम्बा, बिचमा पानीभन्दा माथि, पानी माथि है, पानी माथि कति मिटर देखिने गरी, पानी माथि कति 45 मिटर देखिने गरी, 45 मिटर देखिने। गाडी त गाडी उता कति हो थाहा भएन कि, अब माथि 45 देखिने गरी होइन, देखिने गरी खम्बा गाडिएको छ, गाडिएको छैन, गाडिएको छ, त्यसले गाडिएको छ। एकजना मान्छे गाडिएको छ, एकजना पनि मान्छे होइन, एकजनाले पोखरीको किनारामा, पोखरीको किनाराबाट टुप्पो हेर्दा किताब आफूले पढ्ने अलिक अक्षर के त्यस्तो हुनसक्छ। टुप्पो हेर्दा कति डिग्रीको कोण बन्ला भन्ने, कति डिग्रीको कोण बन्ला, त्यसरी नि कति डिग्रीको कोण बन्ला भन्ने होइन। अब यसलाई समाधान यो कस्तो भयो भने चाहिँ वृत्ताकार पोखरी भनेको चाहिँ कस्तो बनाउने पोखरी, यस्तो तिम्रो यो पोखरी भयो, गोलो खालको पोखरी भयो, पोखरी बिचमा गएर चाहिँ बिचमा एउटा खम्बा गाडिएको छ भन्यो होइन, बिचमा एउटा खम्बा गाडिएको भयो, यो खम्बा भयो तिम्रो खम्बा गाडिएको छ। उहिले मान्छेले के गर्छ एउटा पोखरीको छेउमा बसेर, मान्यो यो छेउमा बसेर के गर्छ यो टुप्पोलाई हेर्छ, हेरे पनि रेखो बनाऊ, रेखो बनाउनु। यहाँबाट कति छ यो पोखरी व्यास कति हो, यो पोखरी व्यास नि एक छेउबाट अर्को छेउसम्म दूरी कति हो, 90 मिटर हो। तर यहाँ के भने 90 मिटर यता के हुन्छ, यो र भाग बराबर हुन्छ नि, फेरि यो पुरा 90 पनि बराबर कति भयो, यतापट्टि बराबर उता पनि बराबर कति हो, यहाँदेखि यहाँसम्म 90 छ भने यी दुई बराबर हुने कति होला, यो 45 45 हुन्छ नि त होइन, यो 45 45 हुन्छ, यो चाहिँ याद गर्नु, 45 45 हुन्छ यो। अब यहाँ कति मिटर अग्लो भनेको छ, पोखरीमा 90 छ, अनि माथि यो टुप्पो यो पनि 45 छ, फेरि यो 45 हो, मानव ए भयो। त्यसपछि यो यसलाई यता साइडले बी मान्थेँ मैले, भित्री साइडले चाहिँ बी माने मैले, यसलाई बी माने, यो 90 डिग्री भन्छ यति, यतापट्टि सी माने। अब समाधान, गोलो पोखरी बनाउनु, पोखरी बिचमा खम्बा गाडिया बनाउनु, अनि एक छेउबाट हेर्दाखेरि के भन्नु उस्तै त्रिभुज बन्यो, फेरि पहिले यस्तै त्रिभुज बनेको पोखरी त हुने भयो। मान्नु यस्तो गोलो पोखरी भयो, यहाँनिर तिमीले के गर्यो बिचमा खम्बा गाड्यो, तिमी यहाँबाट हेर्दाखेरि के भन्यो यो यता भाग र यताबाट जाने हेरेको त के भन्छ फेरि त्रिभुज नै भन्छ क्या। त्यो ख्याल गर्नु, यहाँ चित्रमा जता हाल्यो भने त्यस्तो रहने भयो। त्यसपछि समाधान हामी के गर्छौँ भन्दाखेरि खम्बाको चाहिँ के हो, एबी हो, एबी बराबर कति छ, 45 मिटर छ। छेउबाट होइन, मानिस र खम्बा दूरी होइन, मानिस र खम्बा बिचको दूरी लेख्नु एसिबी हो, यो बिसी लेख न, बिसी बराबर कति हो, बिसी बराबर 45, यो पनि 45 हुन्छ, किनभने 90 पुरा थियो तर आधा हुँदाखेरि बिचमा राखेर आधा आधा भयो भने त 45 हुने भयो। अनि बिचमा बनेको कोण, एसिबी बराबर 8, थाहा छैन कति हो। यो के भयो, यो दियो, अनि यो दुइटै दिएको छ यहाँ त, दियो भने त्यसै गर्दैन, यो पनि दिएको छ यो पनि दिएको छ, यहाँ कोण निकाल भनेको छ, यहाँ त्यो कोण कति हो भने यहाँ निकाल भनेको कति डिग्री हो भन्ने ठिटा चाहिँ लेख्यौँ हामीले, यति कति डिग्री हो भने चाहिँ निकाल्नु पऱ्यो। यो पनि के भने यो त दिएकै अवस्थामा गरिदिने, जो दिएछ त्यही काम गरिदिने, यो पनि टेन ठिटा, यो तल पी हो, यता पी हो, तल बी हो, पी र बीको सम्बन्ध टेन ठिटा हुने भएन। टेन ठिटा बराबर कति हुन्छ, एबी अपन यो पी बाई बी अथवा पी बाई बी हुने, पी बाई बी हुने टेन ठिटा हुने कति, यो टेन ठिटाको टेन ठिटा हुने भयो, टेन ठिटा पी भनेको कति एबी छ होइन, एबी का भने बी भनेको छ बिसी, बिसी हुने भयो। त्यसपछि यो एबी भने नि 45 डिग्री के अरे 45 मिटर, तल अर्को भनेको कति छ 45 छ। त्यसो भए टेन ठिटा बराबर टेन ठिटा 45 45 45 भाग गरेर एक उत्तर आएन हो। अब हामी के गर्छौँ तालिका हेर्ने। अब यो टेन ठिटा आएर एक आउँछ भने, 1 मिटर आउँछ भने जुन 1 मिटर आइरहेको छ नि यो, अथवा एक आउँछ नि उत्तर, यो मिटर नआउला ल एकै भयो उत्तर। टेन ठिटाबाट एक आउने उत्तर के हो तालिकामा, यो टेन एक हुने भनेको त टेन एक भनेको छ 45 डिग्री रहेछ यो होइन, 45 डिग्री लेखाएको छ यहाँ वानमा, एक कुरा याद तालिका हेरेर लेख्ने हो। ठिटा बराबर 45। अब यहाँ के गर्ने, यसलाई यहीँ छोडिदिने, यसलाई यो ठिटा बराबर कति हुने, यो टेन ठिटा छोडिदिने। अब लेखिदियो कति भयो 45 डिग्री, यो तालिकाबाट लेख्ने यो 45 डिग्री उत्तर हो यो। ल टेन ठिटा बराबर त्यहाँ हेर्ने यो कहाँको उत्तर हो भने हेर्ने। पहिला हामी के गर्थ्यौँ, मान हेरेर डिग्रीबाट ऊ निकाल्थ्यौँ, डिग्रीबाट हामीले के निकाल्थ्यौँ, यो लम्बाइ निकाल्थ्यौँ यिनीहरूको। अब दुइटैको लम्बाइ दिए अवस्थामा के दिने रहेछ, एउटा कोण दिने रहेछ यहाँ। यिनीहरूको हिसाब गरेर कोण निकाल्ने, यसो हिसाब आउँछ 1 आउने उत्तर कसको त टेन थिटामा 1 भनेको कसको त भन्दा यो के अरे टेन 45 डिग्रीको हो भन्ने। त्यस्तै अरू सल्लाह सुझावको लागि कमेन्ट गर्नु भन्नु भएन। यतिन्जेलसम्म भिडियो हेरेर बस्ने भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु।